यहाँ पेट्रोल पनि हाल्नुपर्छ नि, यो भरेर बल्दैन क्या यो मात्रै।
नालायक सरकार होसियार, चुचुम्रे सरकार होसियार, जनता मारा सरकार होसियार, राष्ट्रिय युवा संघ, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
यहाँ पेट्रोल पनि हाल्नुपर्छ नि, यो भरेर बल्दैन क्या यो मात्रै।
जनघाती निर्णयहरू एकपछि अर्को गर्दै भ्रष्टाचार, कमिसनखोरी, घुसखोरीको निम्ति जनतालाई मर्का पार्दै राज्य कोषको ढुकुटी दोहन गर्दै गरिने जनघाती निर्णयहरूको विरुद्ध आज हामी फेरि एकपटक यो मसालको विद्रोहको मसाल बोकेर, क्रान्तिको चिराग बोकेर यो सडकमा उपस्थित हुनु परेको छ। त्यसले गर्दा आज हामी यहाँ छौँ। यहाँहरू सबैलाई विषयवस्तु प्रष्ट भइसकेको छ। जनार्दन शर्मा अर्थमन्त्रीको अन्तिम दिन, जुन दिन अर्थमन्त्रीबाट राजीनामा दिन लागेका थिए त्यही दिन अगाडि एउटा निर्णय गरे। त्यो निर्णय झन्डै 85 करोडको विषयमा थियो, तर त्यो सुरुवात मात्रै गर्ने कुरा थियो। हतियार किन्नेको विषयलाई सुरुवात मात्रै गर्ने, कुनै एउटा माफियालाई ल्याएर त्यो निर्णय प्रक्रियामा जोडिदिने र हतियार खरिदको निम्ति भनेर 85 करोड रकम छुट्याइयो। त्यति बेला मन्त्री त गयो तिनी, तर अहिले पनि बन्द कोठामा बसेर त्यो कमिसनको डिलिङमा उनी संलग्न भइरहेका छन्। त्यस पछाडि बालुवाटारबाट यो कुराको सेटिङ भयो। प्रधानमन्त्री निवासमै बसेर त्यहाँबाट एकजना महारानी हुनुहुन्छ, आर्जु राणा देउवा। आर्जु महारानीले विभिन्न किसिमका माफियाहरूलाई राखेर 85 करोडबाट सुरु गरियो यसको रकमान्तरको काम र सम्झौता गर्ने बेलासम्म यो 1 अरब 35 करोड पुग्यो। अहिले हाम्रो राज्यले 1 अरब 35 करोडको हतियार खरिद गर्दैछ इटालियन कम्पनीबाट। त्यो हतियार नेपाल प्रहरीले आजभन्दा 10 वर्ष अगाडि नै काम नलाग्ने, प्रयोग गर्न नहुने भनेर भनिएको मोडल 12 बोरको गन भनिने त्यो आजभन्दा 10 वर्ष अगाडि नै यो देशमा प्रतिबन्धित गरिएको हतियार एउटा कुरा। अर्को कुरा, त्यो हतियार जहाँबाट ल्याइँदैछ त्यो ठाउँमा किलोको भाउले हतियार बिक्री वितरण गरिन्छ। अहिले हाम्रो सरकारले जुन कम्पनीलाई दिएको छ सेटिङको माध्यमबाट, त्यो कम्पनीले 4 गुणा बढी भाउमा त्यो हतियार खरिद गरेको छ। पहिलो कुरा त यो देशमा अहिले हतियारको आवश्यकता हो कि होइन, त्यो मुख्य कुरा हो। उद्योगपति, व्यापारी वर्गको एउटा व्यक्तिहरू, युवाहरू ब्याङ्कको ब्याजले रेटेर महँगीको मारमा परेर अर्को डिप्रेसनको अवस्थामा गइरहेका छन्, फ्रस्ट्रेसनको अवस्थामा गइरहेका छन्। सेयर बजार ध्वस्त छ। सेयर बजारका लगानीकर्ताहरू अर्को भयानक दर्दनाक अवस्थामा दिन गुजारिराख्नु परेको छ। देशको आर्थिक सङ्कट अत्यन्त कालो लाग्दो बाटोतर्फ अगाडि बढिरहेको छ। महँगी 2 अङ्कमा वृद्धि भइसक्यो। विद्यार्थीले पाठ्य पुस्तक पाइरहेका छैनन्। महँगीले जनताको ढाड सेकिरहेको छ। जनतालाई दैनिकी गुजारा गर्न गाह्रो भइरहेको छ। बिहान बेलुकाको छाक टार्न गाह्रो हुने अवस्थातर्फ गइसक्यो। देशको अवस्था यो छ। तर यो सबै प्राथमिकता विषयहरू जति छन्, यो सबै प्राथमिकताका विषयहरूको अगाडि आँखा चिम्लेको सरकार 10 लाख थान प्लास्टिकको गोली अर्डर गर्दैछ। के का निम्ति, कसका निम्ति? 25,000 थान टियर ग्यास खरिद गर्दैछ। के का निम्ति, कसका विरुद्ध? 10 वर्ष अगाडि डेट एक्सपायर भएको, राज्यले प्रतिबन्धित गरेको हतियार खरिद गर्दैछ। के का निम्ति, कसका निम्ति? त्यसले गर्दा यो सबै कुराबाट के पुष्टि हुन्छ भने यो नेपालको प्रहरी प्रशासनलाई आवश्यक भएर गरेको खरिद प्रक्रिया होइन। यो केही नेताहरू, केही मन्त्रीहरू, बालुवाटार र त्यसका एजेन्टहरू र केही बिचौलिया माफियाहरूको आवश्यकता र उनीहरूको दबावमा अगाडि बढाइएको खरिद प्रक्रिया हो। त्यसले गर्दा जुनसुकै मूल्यमा भए पनि बिना कुनै शर्त यो घोटालापूर्ण खरिद प्रक्रिया तत्काल यो सरकारले स्थगित गरोस्, होइन भने हाम्रो आन्दोलन योभन्दा अझै बढी तुफानी रूपमा अगाडि बढ्नेछ भन्दै हामीले चेतावनी दिन यहाँ उपस्थित भइरहेका छौँ।
भ्रष्टाचारको मतियार, भ्रष्टाचारको मतियार, हतियारको खेलामा।